सेन्स आउँछ। 5, 6, 7, 3 वर्षमा चाहिँ यो फड्को मार्नु भन्ने हो। विजय सर, जस्तो स्वयं केसीसँग अपकमिङ मुभिजहरूमा कतै फेरि टाइअप हुने सम्भावना देख्नुहुन्छ?
हुनसक्छ, किनकि अब यो बाउछोराको बन्डिङ हाम्रो राम्रो देखिरहेछ।
एक्ज्याक्टली।
जुनसुकै सिनेमामा अफर आउने सम्भावना हुन्छ, किनकि जोडी आजकल फेरि कस्तो हुन्छ, सिनेमामा अलिकति जोडी केमिस्ट्रीको कुरा हुन्छ।
केमिस्ट्रीको कुरा। एक्ज्याक्टली।
अनि त्यो हिसाबले हुनसक्छ, किन उसको राम्रो गर्छ, उसले धेरै राम्रो गर्छ, त्यो भएर सम्भावित कुरा हो। अनि पढाइ उसले भने जस्तै आफैले बुझेर पढाइ पनि सँगसँगै लाने जुन प्रक्रिया उसले भनिरहेछ, त्यो सिकाइको उसले बुझ्दै जाँदा फरक चिज र पछिको लागि दह्रो मान्छे भएर हुन सक्ने सम्भावना पनि हुन्छ।
जस्तो यसभन्दा अघिका तपाईँका मुभीहरूमा जबरजस्त हामीले चाहिँ एक्टिङ देख्यौँ, तर ती मुभीहरू कस्तो खालको थियो भने तपाईँ सेन्टरमा हुनुहुन्थेन, तपाईँ एज अ सपोर्टिभ रोलमा पनि हुनुहुन्थ्यो र त्यो रोल अलिकति हाउडे हाउडे टाइपको पनि हामीले देख्यौँ, जस्तो कबड्डीकै कुरा गरौँ होइन, इत्यादि कुराहरूमा। अहिले सेन्टरमा हुनुहुन्छ तपाईँ। अहिले साँच्चै भन्ने हो भने अहिले चलिरहेको समय जुन छ, यो समयमा साँच्चै भन्ने हो भने पूर्ण।